यो भिडियोमा देखाएको नदी हेर्ने बेला यहाँहरूमध्ये धेरैले चाहिँ यो चाहिँ काठमाडौँ भ्याली बाहिरको कुनै नदीको भिडियो हुनुपर्छ भनेर सोचिराख्नु भएको हुनुपर्छ है। तर काठमाडौँ भ्याली बाहिरको कुनै नदी नभइकन यो चाहिँ चोभारमा अवस्थित नदीको भिडियो हो। अब यत्तिका ठुलो छ र भनेर सोच्नु भएको हो भने चाहिँ अब यहाँहरूमध्ये धेरैलाई थाहा छ है, धेरैलाई होइन, अलमोस्ट सबैलाई थाहा हुनुपर्छ। आज बिहानैभरि पानी परिरहेको छ अनि पानी परेको कारणले चाहिँ मलाई चाहिँ मेरो हस्बेन्डले चोभारको नदी देखाउन लग्नु भएको थियो। त्यो नदी देख्ने बेलामा आमामामामा, म त एकैछिन त एकदमै अचम्मित भएँ। यत्रो ठुलो नदी त मैले कहिल्यै देखेकी थिएन, त्यो पनि काठमाडौँ भ्यालीभित्र। अनि हेर्दै थिएँ, खिच्दै थिएँ, पुलबाट खिच्ने बेलामा त एकैछिन त रिङ्गटा पनि लागेको थियो, ओहो कत्रो ठुलो है। अनि अगाडि रहेको जलविनायक मन्दिर पनि दर्शन गर्न जाने हाम्रो योजना थियो। अनि त्यो दर्शन गर्नुभन्दा पहिले चाहिँ तल ओर्लेर हामीले त्यो भिडियो खिच्यौँ। भिडियो खिच्दै गर्ने बेलामा हेर्नुहोस् त नदीको बहाव कति ठुलो छ। अनि पहिले चाहिँ यत्रो थियो, एकैछिनपछि चाहिँ नदी अझ ठुलो भयो। त्यो अगाडि एउटा चट्टान भनौँ अथवा ढुङ्गा है, त्यो थियो, त्यसलाई नै छोएको थिएन। तर बिस्तारै बिस्तारै चाहिँ नदीको त्यो वेग चाहिँ झन् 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 ठुलो हुँदै गयो। यहाँ हेर्न सक्नुहुन्छ त्यो चट्टानलाई नै पार गरेर नदी आउँदैछ है, पानी आउँदैछ। पहिले त्यस्तो थिएन, चट्टानभन्दा तल थियो। बिस्तारै बिस्तारै नदीको त्यो वेग चाहिँ एकदमै ठुलो भइरहेको थियो। अगाडि जान डर लागेको थियो, हस्बेन्डलाई पनि अगाडि जान नजान अनुरोध गर्दै हामीले चाहिँ त्यो भिडियो खिच्यौँ। अनि जलविनायक मन्दिरमा दर्शन गरेर चाहिँ हामी भने लाग्यौँ आफ्नो घरतिर।